बाइकको क्लच प्लेट गएछ। ल हामी चाहिँ खलङ्गाबाट पनि हिँडिसक्यौँ घरतर्फ। अनि त्यहाँ खाजा खान होटलमा पसेको केही पनि रहेनछ। अब त्यही भएर घरमै गएर अब खानै खाने। अघि त माथि मन्दिरमा त हल्का फुल्का खाइयो, यहाँ चाहिँ अलि ह्याप्पी नै खाउँला भनेको अलि भएन। फाइनली अहिले चाहिँ हामी खलङ्गाको ओह्रालोमा बिस्तारै न्युट्रलमा गइराखेका छौँ। आजको ट्रिप पनि यहीँ सकिएको छ। अब हामी घर जान्छौँ, मजाले खाना खान्छौँ, रेस्ट गर्छौँ। अनि यो बाइकलाई चाहिँ म अहिले एकैछिनमा गएर देखाउँछु अनि के भएको हो होइन, अनि हेरौँ। त्यही हो, अहिलेसम्म अब भिडियो मन पराइदिनु भएको छ भनेपछि, हेर्नु भएको छ भने अब कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिनु होला। लाइक सब्सक्राइब गर्नै पर्छ भन्ने छैन, मन पर्यो भने गर्नु, नत्र भने के सुधार्नुपर्छ अझै के के गर्नुपर्छ त्यो हजुरहरूले भनिदिनु होला कमेन्ट मार्फत। अनि त्यही हो, मैले भर्खर सुरुवात गरेको छु, जिरो लेभलमा छु। अनि आफैले यो सेल्फी स्टिकलाई काटेर हेलमेटमा जोडेर यसरी मोबाइल मार्फत भिडियो खिचिरहेको छु। त्यही भएर एङ्गल कस्तो आएछ अनि माइकको आवाज कस्तो आएछ, इयरफोन हालेर माइक अडियो रेकर्ड गरिरहेको छु। त्यही भएर सपोर्ट गरिदिनु होला, त्यति भन्न चाहन्छु। अनि त्यही हो, अब हामी घर पुग्छौँ। घर पुगिसकेपछि अहिले म ग्यारेज गयो भने अहिले म फेरि तल एकछिनमा भेट्छु है त। यो चाहिँ यही हो खलङ्गा सदरमुकाम। म चाहिँ अलि स्पेसल भिडियो माथि पहिला गइराख्ने ठाउँको म त्यहाँ खिच्नु हाम्रो हिरोहरू अगाडि माथिको भ्यू कस्तो देखिया छ, कस्तो लाग्यो हजुरहरूलाई। अघि हामी पार्कमा थियौँ है, अहिले कहाँ आइसक्यौँ। हाम्रो सल्यान अझै धेरै सुन्दर ठाउँहरू म हजुरहरूलाई देखाउँछु। यदि सल्यानबाट कोही पनि दाजुभाइ दिदीबहिनी जसले हेरिराख्नु भएको छ होइन, सपोर्ट गर्नुहोला। हामी सबै मिलेर हाम्रो सल्यानलाई अगाडि चिनाउँ, किनभने हुन त त्यसै पनि चिनेकै छ हाम्रो सुन्दरताले, त्यही पनि विभिन्न ठाउँहरू म देखाउने कोसिस गर्छु। अनि हामी सबैको साथ सपोर्टबाट सल्यानलाई सबै सामु देखाउँ होइन। अनि ताकि हाम्रो सल्यानमा रहेका टुरिस्ट एरियाहरू जति छन् अनि सबै मानिसहरू देश विदेशबाट सबै मानिसहरू हाम्रो ठाउँमा पनि भ्रमण गर्न आउन सक्नुभएको होस् भनेर मैले चाहेको छु। त्यही भएर चाहिँ साथ सपोर्ट गर्नुहोला। मलाई मात्रै होइन कि अब हुन्छ नि सबै मोटो भ्लगरहरू सबैजनालाई सपोर्ट गर्नुहोला। जस्तै अब म जस्तो भर्खर स्टार्टिङ गरिरहेको मान्छेलाई त झन् एकदम सपोर्टको जरुरत हुन्छ, गरिदिनु होला। यदि सल्यानभन्दा बाहिरकोले पनि हेर्दै हुनुहुन्छ भने म हजुरहरूलाई हाम्रो ठाउँको बारेमा अनि धेरै राम्रो राम्रो ठाउँहरू, पहाडहरू अनि पर्यटकीय स्थलहरू देखाउने छु। त्यही भएर हजुरले पनि सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
के भयो? ए।
यसरी छोडिदिन्छ क्या पावर, अनि कहाँबाट हुन्छ? अब चाहिँ हाम्रो घर पनि आइसक्यो भनौँ। अनि तपाईँहरूलाई चाहिँ म एकछिनमा अहिले बाइक बनाउनु गएको बेला चाहिँ भेट्छु है त। के भएर रहेछ त्यति बेलै थाहा हुन्छ। बाइकको क्लच प्लेट गएछ, त्यही भएर अघि तानिरहेको रहेनछ बाइकले। अब क्लच प्लेट हाल्ने होइन, अरू त्यही हो। यहाँ चाहिँ बाइकहरू बनिरहेछ। क्लच प्लेट गएछ हुन त अब 3.5-4 वर्ष हुन लाग्यो, अहिलेसम्म मैले केही पनि खोलेको छैन बाइकको। अब आज चाहिँ क्लच प्लेट हाल्ने। इन्जिन ओइल हालेको 100 किलोमिटर चलाएको छैन, अब खतम भइहाल्यो। अब पुरै खोल्नुपर्छ इन्जिन।
हेलो।
यो क्लच प्लेट हाल्न थालेको कस्तो छ?
सही हो नि मामा यो पेक।
होल छैन यार,
किन
खाल छैन।
मैले यो ठाउँमा
म खोल्ने विचारमा थिएँ। फेरि त्यो होन्डा साइन केही नमान्नु फोन हानी हानी गर्ला। के के को गर्छ? ह्याङ मात्रै छु यार म, शरीर दुखिरहेको छ। ल दसैँ राम्रो माने है। त्यो उहाँ जान्छौ बाइक बनाउन? तिम्रो गाउँतिर त्यो उहाँ के अरे रानी पोखरी, रानी पोखरी, रानी पोखरी।
आज खोल्ने हो?
साँझ खोल्नु, भोलिबाट अनि बिहान खोल्ने, नत्र भोलि बिहानबाट दसैँ लाग्ने हो।
आज भोलिबाट पनि बिहान। यसपालि पैसा नबचाऊ, कसरी बचाउनु? दिनको लागि 5 दिन होइन?
है तिम्रो के त यहाँबाट।
पछि तल खाते गएन गराएको थियो क्या,
तल बन्द गरेको छ यार।
बन्द गरे होला। म यो
हजुर हजुर।
किन काम गर्छु, बाइक चलाउनु नजाने।
यहीँ तल पर्दैन त्यो केही।
मुला साग कहाँ गयो? आइन्छु त भन्दैन फेरि। फेरि आइन्छ।
यहाँ छु क्या।
फाइनली अहिले चाहिँ बाइक बनिसक्यो। अनि बाइक बनाएर भर्खरै ल्याएँ। अनि अब चाहिँ ठिक छ भनौँ। क्लच प्लेट गएछ। 29,000 किलोमिटर चलाइसकेपछि बल्ल मैले first time clutch plate change गरेँ। अहिलेसम्म भिडियो मन पराइदिनु भयो भने लाइक गरिदिनु होला। Thank you.